हे गाइज, welcome छ तपाईँहरूलाई आजको यस नयाँ भिडियोमा। र साथीहरू, आधुनिक घरमा मौरी आएछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ रहेको छ हाम्रो आधुनिक घर। म यहीँनिर राखेको मात्रै थिएँ, केही गरेको थिइनँ। देख्न सक्नुहुन्छ यहाँ मौरी आएछ, तर मौरी चाहिँ एकदमै थोरै छ जस्तो छ है यसो हेर्दाखेरि, किनभने अलिक एउटा निक्लो देख्न सक्नुहुन्छ है, एउटा एउटा घरिघरि निक्लिँदो रहेछ, 4-5 मिनटको अन्तरालमा निक्लिँदो रहेछ, भन्दा नि दुईवटा निक्लो। मौरी चाहिँ एकदमै थोरै आएको जस्तो छ। अब के छ मैले चाहिँ खोलेर हेरिहालिनँ होइन, किनभने एउटा भिडियो बनाउँ न त भनेर चाहिँ मलाई लाग्यो, किनभने मसँग यो आधुनिक घार चाहिँ अर्को पनि छ, देख्न सक्नुहुन्छ। मौरी आयो है, बाहिरबाट आयो। र आधुनिक घारमा चाहिँ कस्तो तरिकाले राख्यो भने चाहिँ मौरी आउँछ भनेर चाहिँ म खोज्ने प्रयासमै थिएँ, तसर्थ मौरी चाहिँ आएछ है। आधुनिक घारलाई चाहिँ अब कुन तरिकाले मैले यसलाई राखेको थिएँ भनेर म तपाईँहरूलाई अर्को घारमा पनि गरेर देखाउने छु, किनभने अर्को एउटा खाली घार छ मसँग, देख्न सक्नुहुन्छ है। मौरी आएको रहेछ है, कहिले आयो यो मौरी त्यो अहिले खोलेपछि थाहा भइहाल्छ, चाका कति छ मौरी कति छ है। र देख्न सक्नुहुन्छ अरू चाहिँ अब मौरी आएको छैन अहिलेसम्म, यो डुँडहरू यत्तिकै छ खाली नै। म चाहिँ यहाँनिर यो देख्न सक्नुहुन्छ, यो डुँडको चाहिँ प्रवेशद्वारलाई चाहिँ म मजाले मैनहरू पगालेर चाहिँ लगाइरहेको थिएँ, देख्न सक्नुहुन्छ। यो चाहिँ अब डुँडमा चाहिँ आकर्षण गर्नको लागि यसरी गर्न सकिन्छ भनेर चाहिँ म यो गर्नै दिने थिएँ, देख्न सक्नुहुन्छ। प्रवेशद्वार चाहिँ हाम्रो आकर्षक बनाउनु पऱ्यो भनेर मैले यस्तो दामी तरिकाले देख्न सक्नुहुन्छ। फेरि गर्वे हो है, जस्तोको तस्तै यस्तो छ। यसलाई चाहिँ मैले बनाइरहेको थिएँ। अनि यसो यता हेर्छु त मौरी आएको रहेछ, मौरी डुल्दैछ। यसमा त मौरी नै मौरी छँदैछ, देख्न सक्नुहुन्छ है। र अब चाहिँ म यहाँनिर खोलेर हेर्छु यो घारलाई, भित्र कति छ है। घार हामी खोलेर हेर्छौँ र कसरी मौरीलाई चाहिँ आधुनिक घारमा आकर्षण गर्ने त्यो म तपाईँहरूलाई यो मैले घार कसरी राखेको थिएँ र यहाँ मौरी आयो भनेर चाहिँ म तपाईँहरूलाई पनि भन्छु। यो चाहिँ मैले हावातालमा त्यत्तिकै लिएर राखेको थिएँ, तसर्थ मौरी आएछ है। ल अब यसलाई चाहिँ हामी खोलौँ। ओहो, एकदमै एकदमै मौरी चाहिँ लगभग लगभग दैन अवस्थामै आएको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ आएर यो सकिएको हो कि उहीँ सकिएर चाहिँ आएको भन्ने कुरो चाहिँ हुन्छ, देख्न सक्नुहुन्छ है। मौरी चाहिँ लगभग लगभग अन्तिम यति नै रहेछ, यति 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 मौरी आएको रहेछ। यो के भएर आयो त्यो चाहिँ मलाई थाहा छैन, तर देख्न सक्नुहुन्छ यो मौरी चाहिँ धेरै धेरै पनि भएको रहेन रहेछ क्यार आएको, भर्खर अलिकति। ए यो चाहिँ फेरि ल अब तपाईँहरूलाई म भन्न चाहन्छु कुन तरिकाले मौरी आयो यसमा भनेर, देख्न सक्नुहुन्छ। 1 2 3 4 5, यो नयाँ फ्रेम हो, 6वटा, यो पनि नयाँ हो। र यो चाहिँ पुरानो फ्रेम, यो देख्न सक्नुहुन्छ पुरानो फ्रेम। पुरानो फ्रेम चाहिँ हामीले के त आधुनिक घरमा पासो थापियो भने पुरानो फ्रेम अनिवार्य चाहिन्छ, त्यो तपाईँहरूलाई अहिले म भन्छु। पहिले हामी यहाँनिर आएको मौरीहरू हेरौँ। मौरी चाहिँ के हो यो, यहाँबाट आयो यस्तो मौरी। इस दुईवटा भर्खर सानो सानो चाका लाउँदै रहेछ, एउटा चाहिँ निकालेर हेरौँ है। ओहो मौरी त तर काम गर्ने खालको रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। कुटहरू म एकदम यहाँनिर मह लगाएको रहेछ है पुरै, यहाँनिर अन्डा पनि पार्दै रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ए यहाँनिर भित्र अन्डा देख्न सक्नुहुन्छ, यो अन्डा, यतापट्टि मह, अब यतापट्टि हेरौँ। ओहो मौरी एकदम राम्रो खालको मौरी आएको छ, तर थोरै। ए देख्न सक्नुहुन्छ अन्डाहरू चाहिँ पारिरहेको छ एकापट्टि, एकापट्टि भित्र मह चाहिँ खतरा मह लगाइरहेको छ। ठिकै छ, एकदम थोरै मौरी आएको रहेछ है। अब अर्को चाका त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यसलाई पनि मैले सरक्क राखिदिन्छु। म त अलिकति त धेरै होला भनेको त एकदमै थोरै रहेछ साथीहरू। यो के भएर चाहिँ आयो यति यति मौरी है। यसलाई यहाँनिर राखिदिउँ। अचम्म भयो है साथीहरू, एकदम एकदम थोरै, यति थोरै भनौँ न साथीहरू है, यति थोर मौरी आएको रहेछ। र यो मौरी चाहिँ अब कसरी आयो है, मौरीको चाहिँ अब विभिन्न हुन्छ नि त, विषादी परेर मरेर हुनसक्छ, अथवा कुनै पनि रोग लागेर, अथवा कुनै पनि तरिकाले चाहिँ के त मौरीहरू अत्याधिक मात्रामा मऱ्यो भने चाहिँ उनीहरू गृहत्याग गरेर हिँड्छन्। गृहत्याग गरेरै आएको मौरी जस्तो छ यो, यति नै छ मौरी चाहिँ होइन साथीहरू, देख्न सक्नुहुन्छ यति धेरै मौरी। अनि यो चाहिँ म यसो के त यहाँ माथि पनि लगाइदिन्छु, जसले गर्दा चाहिँ यिनीहरूलाई अलिकति तातो होस् न भनेर म चाहिँ यो लाउन चाहन्छु। मैले क्यामेरालाई चाहिँ यहाँनिर सेट गरेँ।
अब चाहिँ के त यो कपडालाई चाहिँ यस्तो तरिकाले ढाकिदिन्छु म। ल साथीहरू देख्न सक्नुहुन्छ, यो घरलाई चाहिँ मैले के त पूर्ण रूपमा यसरी कपडालाई चाहिँ यसरी चाहिँ के त चिसोबाट बचाउन सकिन्छ। माथिको भेन्टिलेसन चाहिँ मैले फेरि पहिल्यै थुनिदिएको थिएँ, पहिले नै उहिल्यै थुनेको थियो। यो घरको पनि मौरी गएको थियो नि त, त्यही भएर यो थुनेको थुने नै थियो। त्यत्तिकै मैले यतापट्टि लिएर राखिदिएको थिएँ। अब मौरी आएछ, त्यस पछाडि मैले यसरी के त यो चाहिँ चिसोबाट बच्छ नि त, त्यही भएर यो कपडा लगाइदिएको छु। यसरी चाहिँ तपाईँहरूले पनि लगाउनु सक्नुहुन्छ चिसोबाट बचाउनुको लागि। र अब चाहिँ हामी लाग्नेछौँ पासो थाप्ने तरिकातर्फ है आधुनिक घरको। साथीहरू त्यहाँनिर भएको घरलाई चाहिँ मैले देख्न सक्नुहुन्छ यहाँनिर लिएर आइसकेँ, यही घर हो है। अब यो घरमा चाहिँ हामी मौरीलाई कसरी पासो थाप्ने भनेर चाहिँ सिक्न चाहेछौँ। देख्न सक्नुहुन्छ सुरुमा त म यो ढक्कनलाई खोल्छु। भित्र चाहिँ हाम्रो यस्तो छ, देख्न सक्नुहुन्छ है टप ढक्कन, यसलाई नि खोल्नु। र साथीहरू देख्न सक्नुहुन्छ है यसरी यो चाहिँ पुरै पुरानो फ्रेमहरू थियो, देख्न सक्नुहुन्छ। तर मौरी चाहिँ यो के भएर हिँड्यो देख्न सक्नुहुन्छ, यो पात पतिङ्गर कहाँबाट पस्यो, फोहोर यस्तो छ भित्रको अवस्था। यो भइगयो फ्रेम, यसलाई मैले ओह्रै सारिदिन्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ यो बुढो चाकाहरू छ, यस्तो चाहिँ चाकाहरू छोडेर मौरी भागेको अवस्था थियो र देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले फेरि मौरी हिँडेको त्यहीँनिर मौरी आउँछ भनेर कहिले पनि राख्नु हुँदैन। हामीले यस्तो मैनहरूलाई चाहिँ के त मजाले यो फ्रेमबाट चाहिँ के त यसरी उक्काएर यसरी फाल्नुपर्छ है। देख्न सक्नुहुन्छ है यस्तालाई चाहिँ के त यसरी यहाँनिर चाहिँ अब धुलियाहरू लगाएको हुन्छ नि त, यसरी पूर्ण रूपमा हामीले चाहिँ सफा गर्नुपर्छ। अब म यहाँ चक्कु लिएर यसलाई सफा गर्छु। र साथीहरू यस्तो यी चाकालाई चाहिँ हामी यसरी चक्कुको मद्दतले मजासँगले यसरी खुर्किदिनु पर्ने हुन्छ। यस्तो तरिकाले यहाँभित्र फेरि किरा हुन्छ, देख्न सक्नुहुन्छ यो मैन पुतलीहरूको, यहाँ देख्न सक्नुहुन्छ किराहरू हुन्छ यस्तो भित्र। यसलाई चाहिँ हामीले पूर्ण रूपमा हटाउनुपर्छ मौरी हिँडिसकेको अवस्थामा। तपाईँहरूलाई म किरा पनि देखाउँछु, यस्तो हुन्छ मैन पुतली खोइ, ए फालातफुलुत भएको छ यहीँनिर देख्न सक्नुहुन्छ। र यस्तो बनाइदिइसकेपछि चाहिँ अब यसलाई हामी राख्छौँ। यसमा तार चाहिँ छैन, देख्न सक्नुहुन्छ। तार तपाईँहरूले चाहिँ तार लगाएर मात्रै लाउनु होला, किनभने अब यस्तो फ्रेममा चाहिँ फेरि मौरी चाहिँ आउँछ साथीहरू। यसलाई पनि म निकालेर त्यही तरिकाले देख्न सक्नुहुन्छ। अब यो बिचमा आधार चाका लाउने ठाउँमा चाहिँ के त यसरी अनिवार्य रूपमा हामीले खोल्नुपर्छ। यहाँनिर चाहिँ के त मैन पुतली लुकेर बसेको हुन्छ साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ यसरी चाहिँ फ्रेम सफा गरिसकेको छु मैले। अब यसलाई चाहिँ के त हामी एकचोटि सबै यो फ्रेमहरूलाई चाहिँ के त बाहिर निकाल्छौँ। यो घार चाहिँ हामीले सफा गर्नुपर्नेछ। यसरी घार यति धेरै फोहोर छ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ के त म यहाँभित्र मुनि यसरी टकटकाउनुपर्छ। यिनीहरूमा चाहिँ फेरि आगो लाउनु हुँदैन है साथीहरू। के भन्यो भन्दा मैले आगो लाउनु मिल्दैन साथीहरू, किनभने आगो लाग्यो भने चाहिँ के त यहाँनिर भएको पुरानो गन्धहरू हट्छ, त्यसैले हामीले आगो लाउनु हुँदैन। पासो थाप्ने घरलाई के त पुरानो घरलाई चाहिँ कहिले पनि आगो लाउने होइन, मौरी बसेको घरलाई चाहिँ आगो लाउनु हुँदैन, देख्न सक्नुहुन्छ है। अब यस्तै पुरानो फ्रेमहरू चाहिँ हामीले अनिवार्य रूपमा लिनुपर्ने हुन्छ। नयाँ नयाँ फ्रेममा चाहिँ मौरी आउने सम्भावना हुँदैन साथीहरू आधुनिक घरमा, यो देख्न सक्नुहुन्छ। अब यो फ्रेमलाई चाहिँ के त मैले एउटा एउटा गर्दै यसरी मजाले सेट गरिदिन्छु, देख्न सक्नुहुन्छ है, मजाले यसरी सेट गरिदिन्छु। साथीहरू देख्न सक्नुहुन्छ पुरानो फ्रेम हो पुरै। अब यसमा चाहिँ के त मौरी आउने सम्भावना धेरै धेरै बढेको हुन्छ साथीहरू। अब यो ढक्कनलाई म यहाँनिर लाउनुभन्दा अगाडि तपाईँहरूलाई के सजेसन दिन्छु भन्दा, यदि तपाईँहरूसँग नयाँ घार छ र पुरानो फ्रेम चाहिँ एउटै छैन भने चाहिँ के गर्नुहोस् भन्दा पुरानो फ्रेम नभएको अवस्थामा चाहिँ मौरी आउने सम्भावना अत्यन्तै लो हुन्छ। त्यसैले पुरानो फ्रेम दुईवटा भए पनि चाहिँ के त यो देख्न सक्नुहुन्छ है, यो चाहिँ फेरि सुपरको फ्रेम रहेको छ। यसरी मौरी बसेको चाहिँ फ्रेम चाहियो। अर्को घरबाट पनि तपाईँहरूले लिएर दुईवटा फ्रेम भए पनि एकापट्टि लिएर राखिदिनु होला। र के त घार चाहिँ नयाँ छ भने त्यसमा अलिकति यता बाहिरपट्टि यस्ता मैनहरू दलेर महहरू अलिअलि तपाईँहरूले दल्न पनि सक्नुहुन्छ। यो चाहिँ पुरानो घार हो, त्यसैले यसलाई दलिराख्नु आवश्यकता छैन। अब म यसलाई लाइन्छु यहाँनिर र यो ढक्कनलाई चाहिँ म यहाँनिर लगाइदिन्छु, देख्न सक्नुहुन्छ। र साथीहरू अब चाहिँ यो घार चाहिँ के त मौरी आउनको लागि रेडी भइसकेको छ है। यसलाई चाहिँ हामीले जहाँ पनि लगेर राख्न सक्छौँ, कतै जङ्गलतिर, ठुलो रुखतिर होइन, ठुलो ओडारतिर लगेर राख्न सक्छौँ, कतै अब भिरपाखातिर पनि लगेर राख्न सक्छौँ। भिरपाखा ओडारतिर मौरी आउने सम्भावना एकदमै प्रबल हुन्छ साथीहरू, त्यसैले तपाईँहरूले भिरपाखा त्यस्ता ओडारहरू छ भने राख्नु होला। र यसलाई चाहिँ म साथीहरू त्यहीँनिर लगेर राखिदिन्छु, देख्न सक्नुहुन्छ यहीँनिर मौरी आउँछ मलाई लाग्छ, किनभने यही घरको पछाडिपट्टि मौरी आएको तपाईँहरूलाई मैले देखाइहालेँ र यतापट्टि नआउला भन्न सकिनँ, त्यसैले मैले यो घरलाई चाहिँ त्यहीँनिर लगेर राख्ने विचार गरेँ। यसलाई चाहिँ म के त यहीँनिर मौरी आएन छ भने 1-2 हप्ता पछाडि जङ्गलतिर पनि लिएर जान सक्छु। तपाईँहरूले पनि जङ्गलतिर लगेर पनि राख्न सक्नुहुन्छ, घरमै यसरी राख्न पनि सक्नुहुन्छ। तर पुरानो चाकाहरूलाई चाहिँ यसरी हटाउनै पर्छ साथीहरू, देख्न सक्नुहुन्छ है, चक्कुको मद्दतले देख्न सक्नुहुन्छ है। यो मैन पुतलीहरू के के लागेर यो बिग्रिसकेको चाका हुन्छ, यस्तोलाई चाहिँ के त हामी मैन बनाउनको लागि प्रयोग गर्न सक्छौँ। अब यसलाई चाहिँ म माथि लगेर सेट गरिदिन्छु साथीहरू। साथीहरू मैले यो घरलाई चाहिँ यहाँ सेट गरिदिएँ। पुरानो घर छ भने यदि तपाईँहरूले यसरी मौरीलाई चाहिँ के त पासोको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ मौरी आउने सम्भावना बढेको छ साथीहरू। तपाईँहरूलाई मैले आधुनिक घरमा चाहिँ कसरी पासो थाप्न सकिन्छ भनेर मैले तपाईँहरूलाई सिकाइहालेँ है। अब यो घरलाई चाहिँ के त म जहाँसुकै पनि लगेर थाप्न सक्छु। यहाँनिर आएन भने म जङ्गलतिर पनि लानेछु, त्यो पनि तपाईँहरूलाई म भिडियो बनाएर लगाउनेछु। यहाँनिर यदि मौरी आएन छ भने, र यहाँ मौरी आयो भने त ठिकै छ। मौरी चाहिँ यसपालि अत्याधिक नै आउँदैछ साथीहरू, त्यसैले तपाईँहरूले अवश्य पनि विभिन्न ट्रिकहरू चाहिँ अपनाएर तपाईँहरूले आफ्नो घरमा चाहिँ मौरी एट्र्याक्सन गर्नु होला भन्न चाहन्छु। र देख्न सक्नुहुन्छ यो चार पाटे नुड अर्को मैले बनाएर यहाँ राखेको छु, यसमा चाहिँ मौरी आइहालेको छैन। यसलाई बनाएको मैले लगभग 3-4 दिन भएको छ। यसमा पनि अब मौरी आउँछ कि होइन, आउनु सक्छ, आउन पनि सक्छ, नआउन पनि सक्छ। त्यही अनुसारले चाहिँ अब हामीले गर्दै जानुपर्ने हुन्छ। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो, तपाईँहरूले यो ट्रिक अवश्य पनि अपनाउनु होला। के त नयाँ फ्रेम छ भने पुरानो फ्रेम दुईवटा जति भए पनि अर्को घरबाट लिएर चाहिँ त्यहाँनिर लगाउनु होला र लिएर कतै राख्नु होला। आधुनिक घरमा पनि मौरी चाहिँ मजाले आउँछ साथीहरू, आधुनिक घरमा आउँदैन भन्ने हुँदैन, आधुनिक घरमा मौरी आउँछ है साथीहरू, मजाले आउँछ। डुँडहरू जतिमा त त्यति नआउन सक्छ, तर आधुनिक घरमा नि मौरी आउँछ। त्यही अनुसारले चाहिँ तपाईँहरू चल्नु होला भन्न चाहन्छु साथीहरू। तपाईँहरूले यो भिडियो के कस्तो लाग्यो, भिडियो मन परेमा एउटा लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर एउटा छोटो मिठो कमेन्ट है सुझावसहितको आगामी भिडियो कुन टपिक्समा चाहिन्छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्नु होला भन्न चाहन्छु। So thanks for watching guys.